प्रतिनिधि सभाको प्रत्यक्षमा नेपाली कंग्रेस 45 सीटमा जीत हात पार्दै अग्रस्थानमा। समानुपातिकमा एमालेलाई अहिलेसम्म 14,84,000 बढी मत। पछिल्लो नतिजा अनुसार 7 जना महिला उम्मेद्वार विजयी, विभिन्न जिल्लामा गरी 5 जना स्वतन्त्र उम्मेद्वारलाई सफलता। प्रतिनिधि सभा निर्वाचनमा बालवाला 5 जना मन्त्री पराजित, गृहमन्त्री खाँड उपेन्द्र एकमा दोस्रो स्थानमा। रूससँग लडाई जारी राख्ने युक्रेनी प्रथम महिलाको भनाई। र विश्वकप फुटबलमा इरान र सेनेगल विजयी। आजै हुने खेलमा नेदरल्याण्ड्स र इक्वेडर तथा इंग्ल्याण्ड र अमेरिका भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले 45 क्षेत्रमा जित्दै 8 क्षेत्रमा अग्रता बनाएको छ। एमाले 36 क्षेत्रमा जित्दा 9 क्षेत्रमा अग्रता लिएको छ। 13वटा सीट जितेको माओवादी केन्द्र 5 क्षेत्रमा अगाडि देखिएको छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्र जित्दै एक स्थानमा अग्रता बनाएको छ। 5 क्षेत्र जितेको राप्रपा 2 स्थानमा अगाडि देखिएको छ। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेका छन्। तीन क्षेत्र जितेको जसपा 2 स्थानमा अगाडि देखिएको छ। लोसपाले 4 क्षेत्रमा जित हासिल गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्रमा जित हासिल गरेको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले एक एक निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्।
त्यस्तै कैलाली निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका झपटबहादुर रावललाई हराउँदै नागरिक उन्मुक्ति पार्टीका अरूण कुमार चौधरी विजयी भएका छन्। 21,871 मतसहित विजयी हुनुभएका चौधरीका निकटतम प्रतिद्वन्दी रावलले 16,128 मत ल्याएर दोस्रो हुनुभयो। यसैगरी महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर निर्वाचित हुनुभएको छ। लोसपाका ठाकुर 16,375 मतका साथमा विजयी हुँदा उहाँका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी जसपाका हरिनारायण यादवले 14,325 मत प्राप्त गरी दोस्रो हुनुभयो। धनुषा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका रामकृष्ण यादव 20,112 मत ल्याई विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उमाशंकर अर्गरियालाई 157 मतान्तरले पराजित गर्नुभयो। पराजित उमाशंकर अर्गरियाले 19,955 मत प्राप्त गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामचन्द्र झाले 13,605 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। यस्तै मोरङ क्षेत्र नम्बर 3 मा नेपाली कंग्रेसका सुनिल कुमार शर्मा निर्वाचित हुनुभएको छ। शर्माले 46,936 मत प्राप्त गरी विजयी हुनुभयो। शर्माले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार भानुभक्त ढकाललाई 21,862 मतान्तरले पराजित गर्नुभयो। एमालेका ढकालले 25,074 मत प्राप्त गर्नुभयो। पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका ठाकुर प्रसाद गैरे निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार सोमप्रसाद पाण्डेलाई 3,966 मतान्तरले पराजित गर्दै गैरे प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। एमालेका गैरेले 27,817 मत प्राप्त गरी विजयी हुँदा सोमप्रसाद पाण्डेले 23,851 मत प्राप्त गर्नुभयो। त्यस्तै पाल्पा निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेका नारायण प्रसाद आचार्य विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार ज्ञानबहादुर गाहालाई 10,847 मतान्तरमा पराजित गर्दै आचार्य प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। आचार्यले 31,103 मत प्राप्त गरी विजयी हुनुभएको निर्वाचन अधिकृत गोपाल प्रसाद ढकालले बताउनुभयो। पराजित कंग्रेसका गाहाले 20,256 मत प्राप्त गर्नुभएको थियो।
एउटा मात्र निर्वाचन क्षेत्र रहेको संखुवा सभाबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका दीपक खड्का विजयी हुनुभएको छ। नेकपा एमालेका राजेन्द्र प्रसाद गौतमलाई 5,439 मतान्तरले पराजित गर्दै कांग्रेसका खड्का निर्वाचित हुनुभएको हो। कांग्रेसका खड्काले 32,158 मत पाउनुभयो भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका गौतमले 26,719 मत प्राप्त गर्नुभयो। कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका अरूण कुमार चौधरी निर्वाचित हुनुभएको छ। चौधरीले नेकपा एमालेका झपटबहादुर रावलाई 5,743 मतान्तरले पराजित गर्नुभयो। चौधरीले 21,871 मत पाउनुभयो भने एमालेका रावलले 16,128 मत प्राप्त गर्नुभयो। यस्तै नेकपा माओवादी केन्द्रका भगत बहादुर बडवालले 15,116 मत प्राप्त गर्नुभयो।
मोरङ निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसकी नेत्री सुजता कोइरालालाई हराउँदै एमालेका ऋषिकेश पोखरेल निर्वाचित हुनुभएको छ।
एमालेका पोखरेलले 33,148 मतसहित विजय हुँदा निकटतम प्रतिद्वन्दी कोइरालाले 31,940 मत प्राप्त गर्नुभयो। त्यस्तै स्याङ्जा क्षेत्र नम्बर 1मा नेपाली कंग्रेसका राजु थापा 31,999 मत ल्याएर विजय हुनुभएको छ। निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार नारायण प्रसाद मरासनीलाई 3,255 मतान्तरले पराजित गर्दै थापा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। पराजित नारायण प्रसाद मरासनीले 28,744 मत प्राप्त गर्नुभयो। यस्तै गुल्मी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1मा कंग्रेस नेता चन्द्र भण्डारी विजय हुनुभएको छ। उहाँले एमाले उपमहासचिव प्रदीप ग्याउलीलाई 1,592 मतले पराजित गर्नुभयो। भण्डारीले 33,744 मत प्राप्त गर्दा ग्याउलीले 32,152 मत प्राप्त गर्नुभयो। यसअघि 2074 सालको निर्वाचनमा गुल्मी 1मा भण्डारी ग्याउलीसँगै झण्डै 7,000 मतले पराजित हुनुभएको थियो।
अहिलेसम्म 7 जना महिला उम्मेद्वार विजयी भएका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका अनिल कुमार झालाई 9000 मतान्तरले हराउँदै एमालेकी जुली कुमारी महतो विजयी हुनुभयो। उहाँले 33,388 मत प्राप्त गर्नुभयो। बारा निर्वाचन क्षेत्र नम्बर 3 मा जनता समाजवादी पार्टीका रामबाबु कुमार यादवलाई 2000 बढी मतान्तरले हराउँदै एमालेकी ज्वाला कुमारी शाह विजयी हुनुभयो। उहाँ 20,251 मत ल्याएर निर्वाचित हुनुभएको हो। यसअघि कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ, दाङको क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रकी रेखा शर्मा, कास्की क्षेत्र नम्बर 2 मा एमालेकी विद्या भट्टराई, काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम र ललितपुर क्षेत्र नम्बर 3 बाट तोसीमा कार्की विजयी हुनुभएको छ।
प्रतिनिधि सभाको प्रत्यक्षमा अहिलेसम्म 5 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। सर्लाही क्षेत्र नम्बर 4मा अमरीश कुमार सिंह 20,016 मतका साथमा विजयी हुनुभएको छ। उहाँले गठबन्धनबाट कंग्रेसका उम्मेद्वार नगेन्द्र कुमारलाई पराजित गर्नुभयो। नेपाली कंग्रेसबाट टिकट नपाएपछि सिंहले सो क्षेत्रमा स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको थियो। त्यस्तै रौतहट क्षेत्र नम्बर 3बाट प्रभु शाह र 2 नम्बर क्षेत्रबाट किरण कुमार शाह निर्वाचित हुनुभएको छ। मोरङ क्षेत्र नम्बर 5बाट योगेन्द्र मण्डल प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। उता बर्दिया 2मा स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी पनि विजयी हुनुभएको छ।
प्रतिनिधि सभा निर्वाचनमा 5 जना बहालवाला मन्त्रीहरू अहिलेसम्म पराजित भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3 बाट पराजित हुनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8 बाट पराजित हुनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर चन्द गहतराज बाँके निर्वाचन क्षेत्र नम्बर 1 बाट पराजित हुनुभएको छ। राज्यमन्त्री उमेश श्रेष्ठ चितवन क्षेत्र नम्बर 2 बाट पराजित हुनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरी बारा निर्वाचन क्षेत्र नम्बर 1 बाट पराजित हुनुभएको हो।
काभ्रे क्षेत्र नम्बर 1मा एमालेका रेशम बहादुर लामा 24,579 मत सहित माओवादी केन्द्रका सूर्यमान तामाङ भन्दा अगाडि हुनुहुन्छ। चितवनको प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा राप्रपाका विक्रम पाण्डे 32,684 मतसहित माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारी भन्दा अघि हुनुहुन्छ। त्यस्तै दोलखामा अझै मतगणना शुरू भएको छैन। निर्वाचनका दिन मतपेटिका तोडफोड भएको र बुथ कब्जा भएको भन्दै विवाद भएपछि पुनः मतदान गर्ने वा नगर्ने भन्ने विषयमा निर्वाचन आयोगको निर्णय नगरेकाले अन्यल रहेको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै नुवाकोटको प्रतिनिधि सभा क्षेत्र नम्बर 1मा माओवादी केन्द्रका हितमान तामाङले 25,270 मत प्राप्त गर्दै एमालेका बद्री मैनाली भन्दा अगाडि हुनुहुन्छ। नुवाकोट क्षेत्र नम्बर 2मा भने कंग्रेसका अर्जुन नरसिंह केसीले 24,544 मतसहित एमालेका नारायण खतिवड़ा भन्दा अगाडि हुनुहुन्छ। रामेछापको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1मा कंग्रेसका पूर्णबहादुर तामाङ 24,993 मतसहित एमालेका कैलाश प्रसाद ढुङ्गेल भन्दा अगाडि हुनुहुन्छ। त्यस्तै गण्डकी प्रदेशको स्याङ्जाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2मा विवादका कारण अझै मतगणना शुरू हुन सकिरहेको छैन। सो क्षेत्रमा एमाले सत्तारूढ़ गठबन्धनले बुथ कब्जा गरेको आरोप लगाउँदै पुनः मतदानको माग गरिरहेको छ।
रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार विष्णु पौडेल विजयी हुनुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेललाई 1366 मतले पछाडि पार्नु भएको हो। पौडेलको यो निर्वाचन क्षेत्र चौथो, यसलाई पुनः सुन्नुहोला, पौडेलको यो निर्वाचन क्षेत्रको चौथो जित हो। अन्तिम मत परिणाममा एमालेका पौडेलले 27,147 मत प्राप्त गर्नुभयो। एमाले स्वतन्त्रका पौडेलले 25,781 मत प्राप्त गर्नुभयो। यद्यपि निर्वाचन आयोगले यसको औपचारिक घोषणा भने गरेको छैन। उता रूपन्देहीको क्षेत्र नम्बर 1 मा एमालेका छविलाल विश्वकर्मा 23,424 मतसहित स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल भन्दा अघि देखिनु भएको छ। त्यस्तै रूपन्देहीकै क्षेत्र नम्बर 2 मा एमालेका विष्णु कुमार पौडेल 24,966 मतसहित स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेल भन्दा अगाडि हुनुहुन्छ। मुचुल्कामा उठाएको भन्दा धेरै मत भेटिएपछि सो क्षेत्रको केही बेर मतगणना रोकिएको थियो। अहिले भने मतगणना जारी रहेको छ। निर्वाचन क्षेत्र नम्बर 3 मा राप्रपाका दीपक बोहरा 29,031 मत प्राप्त गर्दै कांग्रेसका बालकृष्ण खाँडभन्दा अगाडि देखिनु भएको छ। त्यस्तै कपिलवस्तु क्षेत्र नम्बर 2 मा कांग्रेसका सुरेन्द्र राज आचार्य 34,213 मतसहित एमालेका ब्रिजेश कुमार गुप्ता भन्दा अगाडि देखिनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रदेश नम्बर 1 को इलामको दुईवटै क्षेत्रमा एमाले अग्रता कायम राखेको छ। क्षेत्र नम्बर 1 मा महेश बस्नेतले 14,203 मतसहित एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई पछि पार्नु भएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा उपनेता सुभाष नेङवाङले 21,838 मतसहित कंग्रेसका डम्बरबहादुर खड्का भन्दा अगाडि हुनुहुन्छ। मोरङ क्षेत्र नम्बर 1 मा एमालेका घनश्याम खतिवड़ा 19,830 मतका साथमा कंग्रेसका डिगबहादुर लिम्बुलाई पछाडि पार्नु भएको छ। सुनसरीमा 4 क्षेत्र मध्ये 3वटा क्षेत्रमा एमाले अगाडि रहेको छ। क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै गोमा तामाङ 7,952 मतका साथमा जनता समाजवादी पार्टी जसपाका अशोक कुमार राईलाई पछाडि पार्नु भएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा एमालेका भीमप्रसाद आचार्य 19,223 मतका साथमा कंग्रेसका सीताराम महतो भन्दा अगाडि हुनुहुन्छ। त्यस्तै क्षेत्र नम्बर 1 मा एमालेकी भगवती चौधरी 13,678 मतका साथमा कंग्रेस नेता विजय कुमार गच्छेदारलाई पछाडि पार्नु भएको छ। त्यस्तै क्षेत्र नम्बर 4 मा जगदीश प्रसाद कुसियत 18,996 मतका साथमा कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की भन्दा अगाडि हुनुहुन्छ।
तेह्रथुम क्षेत्र नम्बर 1 मा कांग्रेसकी सीता गुरुङ 16,074 मतका साथ एमालेका विजय सुब्बा भन्दा अगाडि हुनुहुन्छ। उदयपुर क्षेत्र नम्बर 1 मा कांग्रेसका डाक्टर नारायण खड्का 18,777 मतका साथ एमालेका मञ्जु कुमारी चौधरीलाई पछाडि पार्नु भएको छ। त्यस्तै मध्य प्रदेशको सप्तरी क्षेत्र नम्बर 4 मा कांग्रेसका तेजुलाल चौधरी 13,471 मतका साथमा जसपाका बालकिशोर यादवलाई पछाडि पार्नु भएको छ। सिराहा क्षेत्र नम्बर 2 मा जसपाका राजकिशोर यादव 21,191 मतका साथ कांग्रेसका चित्रलेखा यादवलाई पछाडि पार्नु भएको छ। धनुषा क्षेत्र नम्बर 1 मा जसपाका दीपक कार्की 14,021 मतका साथ माओवादी केन्द्रका मातृका प्रसाद यादव भन्दा अगाडि देखिनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 4 मा कांग्रेसका महेन्द्र यादव 13,558 मतका साथ एमालेका रघुवीर महासेठलाई पछाडि पार्नु भएको छ।
उता महोत्तरी क्षेत्र नम्बर 1 मा माओवादीका गिरिराज मणि पोखरेलले 16,383 मतका साथमा एमालेका लक्ष्मी महतो कोइरीलाई पछाडि पार्नु भएको छ। महोत्तरी क्षेत्र नम्बर 4 मा कंग्रेसका महेन्द्र कुमार राई 26,060 मत प्राप्त गर्दै जसपाका सुरेन्द्र कुमार यादव भन्दा अगाडि हुनुहुन्छ। सर्लाही क्षेत्र नम्बर 2 मा महेन्द्र राई यादव 15,106 मतका साथमा लोसपाका राजेन्द्र महतोलाई पछाडि पार्नु भएको छ। बारा क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रका शिवचन्द्र प्रसाद कुशवाहा 11,025 मतका साथमा जसपाका राम प्रसाद यादव भन्दा अगाडि हुनुहुन्छ।
कर्णाली प्रदेश अन्तर्गत हुम्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका छिरिङ डमडोल लामा 12,001 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। निकटतम प्रतिद्वन्दी एमालेका दलबहादुर यसलाई पुनः सुन्नुहोला। निकटतम प्रतिद्वन्दी एमालेका दल राहुल 8,108 मतले लामालाई पछ्याइरहनु भएको छ। त्यसैगरी मुगुको निर्वाचन क्षेत्र नम्बर 1 मा 11,707 मतका साथ अग्रस्थानमा रहेका नेपाली कांग्रेसका ऐनबहादुर शाही ठकुरलाई एमालेका राजबहादुर कार्कीले 9,079 मतले पछ्याइरहनु भएको छ। त्यस्तै बाजुराको बुढीनन्दा नगरपालिका 5 मा स्थगित भएको मतदान भोलि पुनः गर्ने गरी तयारी थालिएको छ। चुनावका क्रममा 25 विभिन्न स्थानमा झडप तथा विवादका घटना भएपछि निर्वाचन प्रक्रिया नै अन्यलमा परेको थियो। घटनाको विस्तृत अध्ययन गर्नका लागि निर्वाचन आयोगले सहसचिव नेतृत्वको टोली बाजुरा पुर्याएको छ। कांग्रेसले 16 स्थानमा बुथ कब्जा गरेको एमाले आरोप लगाएको छ भने 8वटा स्थानमा भने एमाले बुथ कब्जा गरेको कांग्रेसको आरोप रहेको छ।
पछिल्लो मत परिणाम अनुसार प्रदेश सभातर्फ नेपाली कंग्रेसले 93 स्थानमा जित निकाल्दा 12 स्थानमा अग्रता कायम राखेको छ। नेकपा एमाले 72वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 18वटामा अगाडि छ। माओवादी केन्द्रले 45 स्थानमा जित निकाल्दा 5वटा स्थानमा अगाडि देखिएको छ। एकीकृत समाजवादीले 12वटा निर्वाचन क्षेत्रमा जित हात पार्दै 3वटामा अग्रता कायम राखेको छ। जसपा नेपालले 9 स्थानमा जित निकाल्दै 3 स्थानमा अग्रता कायम राखेको छ। राप्रपाले 9 स्थानमा जित निकाल्दै 3 स्थानमा अग्रता बनाएको छ। जनमत पार्टीले 6 स्थानमा जित निकाल्दै 1 स्थानमा अग्रता कायम राखेको छ। त्यस्तै लोसपाले 9 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। स्वतन्त्रतर्फ 11 स्थानमा जित हुँदा एक स्थानमा अग्रता कायम छ। नेमकिपाले एउटा निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ।
प्रतिनिधि सभाको समानुपातिक तर्फ एमाले 13 लाख भन्दा बढी मत ल्याइसकेको छ। पछिल्लो विवरण अनुसार एमाले 13,36,904 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कांग्रेस 12,63,524 मतका साथ दोस्रो स्थानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा छ। सो पार्टीले 6,12,673 मत ल्याएको छ। यस्तै माओवादी केन्द्रले 5,76,178 मत प्राप्त गरी चौथो स्थानमा छ। यस्तै पाँचौं स्थानमा रहेको राप्रपाले 3,16,665 मत प्राप्त गरी पाँचौं स्थानमा छ। जनता समाजवादी पार्टी जसपा समानुपातिकतर्फ अहिलेसम्म 1,55,786 मत प्राप्त गरी छैटौं स्थानमा छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले 1,04,960 मत प्राप्त गरी सातौं स्थानमा छ भने नागरिक उन्मुक्ति पार्टीले 98,888 मत प्राप्त गरी आठौं स्थानमा रहेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ़ गठबन्धन सफल भएको बताउनु भएको छ। गोर्खा क्षेत्र नम्बर 2 बाट निर्वाचित दाहालले आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सोचे जति नतिजा नआए पनि गठबन्धन सफल भएको बताउनु भएको हो। उहाँले भन्नुभयो,
यो निर्वाचनमा जे भए पनि गठबन्धन परिणाम त सम्पूर्ण रूपले सफल भएको छ। सबै हाम्रा उम्मेद्वारहरू आज विजयी हुनुभएको छ, त्यसकारण परिणाम सुखद नै भएको। तर हाम्रो अपेक्षा जसरी परिणाम भन्ने थियो त्यस्तो चाहिँ अलि भएन भन्ने पनि छ। त्यसैलाई मध्यनजर गरेर म अहिले तुरुन्तै काठमाडौँ जान पर्ने भएको छ, किनभने हामी गठबन्धनको बैठक तुरुन्तै बस्नुपर्ने भएको छ। जस्तो परिणामको अपेक्षा थियो यहाँ मात्रै होइन, देशैभरि पनि अपेक्षा गरे अनुसारको त अलि भएन भन्ने नै हो।
फरक प्रसंगमा दाहालले जनताको अधिकारका लागि अन्तिम समयसम्म आफूहरू लडिरहने उल्लेख गर्नुभयो।
कुनै पनि हालतमा नेपाली जनताले रगत बगाएर ल्याएको परिवर्तनलाई उल्ट्याउन दिइने छैन र नेपाली जनताको अधिकारको सुरक्षाको निम्ति अन्तिम समयसम्म प्रयास गरिनेछ, संघर्ष गरिनेछ भनेर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। र तपाई गोर्खाली जनता हरेक परिवर्तनकारी आन्दोलनमा सुशासन र विकासको निम्ति एउटा ऐतिहासिक पहिचान बनाएको गोर्खा र गोर्खाली जनताले यो परिवर्तनको रक्षाको निम्ति आफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी र एमालेका अब्दुल मियालाई फराकिलो मतान्तरले पराजित गर्दै दाहाल निर्वाचित हुनुभएको हो।
बागलुङ क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले निर्वाचनले मुलुकमा राजनैतिक अस्थिरता बढाएको बताउनु भएको छ। प्रमाणपत्र बुझ्ने क्रममा आयोजित कार्यक्रममा बोल्दै उहाँले कुनै पनि दलले बहुमत नल्याएकाले फेरि राजनीतिक अस्थिरता बढेको टिप्पणी गर्नुभयो। केसीले लोकतन्त्र रक्षाका लागि फेरि पनि राजनीतिक दल, संचार क्षेत्र र जनता सचेत बन्नुपर्ने बताउनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले बाजुरामा निर्वाचनका दिन भएको घटना सम्बन्धित अनुसन्धान शुरू गरेको छ। आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको क्रममा दुईजना व्यक्तिहरूको मृत्यु भएको घटनामा आयोगले अनुसन्धान शुरू गरेको हो। सो घटनाको बारेमा स्थलगत अनुसन्धान गर्न आयोगले उपसचिवको नेतृत्वमा केन्द्रीय कार्यालयका अधिकृत सम्मिलित टोलीलाई सहयोग गर्न स्थानीय प्रशासन, सुरक्षा निकाय, नागरिक समाजलाई आग्रह पनि गरेको छ।
नेपालमा पुनः स्तनपान गराउनेको संख्या 10% घटेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाल जनसांख्यिकीय तथा स्वास्थ्य सर्वेक्षण NDHS 2022 ले गरेको एक अध्ययनमा 5 वर्षमा पुनः स्तनपान 10% घटेको देखाएको हो। सन् 2022 को सर्वेक्षण प्रतिवेदनमा नेपालमा 56% आमाहरूले मात्रै शिशु जन्माएको तथा 5 महिनासम्म पुनः स्तनपान गराउने गरेको उल्लेख गरिएको छ। 5 वर्ष अघि पुनः स्तनपान गराउने आमाको प्रतिशत पनि 66% रहेको थियो। सोही प्रतिवेदनमा 6 देखि 23 महिना उमेरका 43% बालबालिकालाई मिठो पेय पदार्थ खुवाइएको देखाइएको छ भने 69% बालबालिकालाई अस्वस्थकर खानेकुरा खुवाइएको प्रतिवेदनले देखाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनी प्रथम महिला ओलेना जेलेन्स्कीले अरू रूससँग लडाई जारी रहने बताउनु भएको छ। रूसी मिसाइलका कारण ब्ल्याकआउटका बावजुद लडिरहने ओलेनाले बताउनु भएको हो।
युक्रेनमा विजय बिना शान्ति स्थापना नहुने उहाँको भनाइ छ। पछिल्लो समय रुसले युक्रेनका ऊर्जा ग्रिडहरूमा प्रहार गरेसँगै अधिकांश क्षेत्र अन्धकारमय बनेको छ। यसअघि नै धेरै चुनौती खेपिसकेको र विनाश खेपिसकेकाले ब्ल्याकआउटले खासै फरक नपर्ने उहाँको दावी छ। युद्धका कारण सबै युक्रेनीहरू थप बलियो हुने पनि उहाँले बताउनुभयो।
चीनको पश्चिमी सियान्जिङ क्षेत्रको राजधानी उरुम्ची स्थित फ्ल्याटमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। सो क्षेत्रमा कोभिडको जोखिम बढेको भन्दै प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ। 15औं तल्लामा भएको आगलागी 3 घण्टापछि मात्र नियन्त्रणमा लिएको थियो। सो क्षेत्रमा गत अगस्तदेखि नै स्टे एट होम आदेश दिएको थियो। अनुमति बिना फ्ल्याट तल जान नपाउने व्यवस्थाका कारण पनि धेरै संख्यामा हाताहाती भएको प्रत्यक्षदर्शीले बताएका छन्। सुरक्षा मापदण्डमा लापरवाहीका कारण चीनमा बारम्बार आगलागी हुने गरेको छ। केही दिन अघि मात्रै आन्याङ सहरको एउटा कारखानामा वेल्डिङका क्रममा 38 जना कामदारको मृत्यु भएको थियो।
अब खेल प्रसंग। सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशले अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित हात पारेका छन्। बागमती प्रदेशले प्रदेश 1लाई 72 रनले पराजित गर्दै दोस्रो जित निकालेको हो। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 270 रनको लक्ष्य पछ्याएको प्रदेश 1 49.1 ओभरमा अल आउट हुँदै 197 रनमा समेट्यो। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 269 रन बनाएको थियो। जितसँगै दुई खेलबाट 4 अंक जोडेको बागमती अंक तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट 2 अंकसहित प्रदेश 1 तेस्रो स्थानमा छ। उता मूलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा लुम्बिनी प्रदेशलाई 100 रनले पराजित गर्यो। 180 रनको लक्ष्य पछ्याएको लुम्बिनी 21 ओभरमा अल आउट हुँदै 80 रनमा समेट्यो। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 49.5 ओभरमा अल आउट हुँदै 180 रन बनाएको थियो। जितसँगै सुदूरपश्चिम दुई खेलबाट 4 अंक जोड्दै शीर्ष स्थानमा उक्लिएको छ।
र विश्वकप फुटबल अन्तर्गत आज भएका दुई खेलमा सेनेगल र इरान विजयी भएका छन्। आज भएको दोस्रो खेलमा सेनेगलले कतार विरुद्ध 3-1 गोल अन्तरको जित निकालेको हो। अल थुमामा स्टेडियममा केही बेर अघि सकिएको खेलमा सेनेगलले 41औं मिनटमा गोल गर्दै अग्रता बनाएको थियो। त्यस्तै 48औं मिनटमा दोस्रो गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। 78औं मिनटमा जवाफी गोल गर्दै कतार खेलमा फर्कने प्रयास गरेको थियो। पुनः 84औं मिनटमा सेनेगलका लागि बाम्बा डिङले गोल गर्दै खेल आफ्नो पक्षमा पारेका हुन्। यसअघि अहमद बिन अली स्टेडियममा भएको पहिलो खेलमा वेल्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै इरानले पहिलो जित निकालेको छ। इरानको जितमा रौजबेह चेस्मी र रमिम रिजाइनले 1-1 गोल गरे। दुवै गोल खेलको इन्जुरी समयमा भएको थियो। इरान पहिलो खेलमा इङ्ल्यान्डसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। यसैबीच आज नै समूह एमा रहेका नेदरल्यान्ड्स र इक्वेडर बीचको खेल राति 9:45 बजे शुरू हुनेछ। समूह बीमा रहेका अर्का दुई टोली इङ्ल्यान्ड र अमेरिका बीचको खेल राति 12:45 बजे शुरू हुनेछ।
जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। प्रतिनिधि सभाको प्रत्यक्षमा नेपाली कंग्रेस 45 सीटमा जित हात पार्दै अग्लो स्थानमा। समानुपातिकमा एमालेलाई अहिलेसम्म 14,84,000 बढी मत। पछिल्लो नतिजा अनुसार 7 जना महिला उम्मेद्वार विजयी, विभिन्न जिल्लामा गरी 5 जना स्वतन्त्र उम्मेद्वारलाई सफलता। प्रतिनिधि सभा निर्वाचनमा बालुवा र 5 जना मन्त्री पराजित, गृहमन्त्री खाँड रूपन्देही 1मा दोस्रो स्थानमा। रुससँग लडाई जारी राख्ने युक्रेनी प्रथम महिलाको भनाई। र विश्वकप फुटबलमा इरान र सेनेगल विजयी, आजै हुने खेलमा नेदरल्याण्ड्स र इक्वेडर तथा इंग्ल्याण्ड र अमेरिका भिड्ने। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।